मैले सजाय भोग्न पर्यो नि, त्यसको चौगुना बढी मैले गराउने छु।
अँ।
विचार गरेर अगाडि बढ्नु न राम्रोसँग, मन नमिलेपछि बस्नु पनि राम्रो होइन होइन, आफ्नो आफ्नो बाटो गर्दा नि हुन्छ, तर सुसाइड गर्ने कुरा चाहिँ नगर्नु।
खोइ अब मैले अस्ति बाबुसँग नि कुरा गरिदिएको हो, म्यामसँग नि कुरा गरिदिएको हो, सकेसम्म तपाईँहरू मिलेर छुट्टी भए छुट्टिनु, झगडा नगर्नु भन्ने, खै
म यस्तो छ हेर्नु, त्यो घरमा मैले 5 महिना भोटमा टेकेको, अब म 20 गते जान्छु, 5 महिना त्यसले त्यो बच्चा सच्चा लिएर त्यो कुकुर लिएर त्यो अन्त्य गरेर बस्नु पऱ्यो। 5-5 महिना हुन्छ, फेरि म 5 महिना बस्छु अनि ऊ बस्ने त्यो पाँच पाँच उसले अहिले ल घर बनाएको 11 वर्ष भात खाएको छ, त्यो भाइ एक एक हिसाब हुन्छ, त्यो एक एक हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। म कहाँ छुट्छु यत्तिकै यार? मलाई रुवाएर घुवा नाङ्गी त्यो हुन्छ, टोइलेटमा लामा खुट्टा हानेर ल्याएर मैले पिछे यहाँ हानेको छ, यहाँ मुटु पुगेर म छोड्छु यत्तिकै, के लाग्छ? म त्यो रोडमा बस्ने, मैले बनाएको घरमा त मलमा टिकटक बनाएर याद राख्नु, याद राख्नु, केही दिन चुलाएर बसेको छु, केही दिन केही समय मलाई यस्तो समय समय केही चाहिएन। अब म अब जिउँदो लास हो, जिउँदो लासलाई समय कहिले चाहिएन। अब मैले एक्सन लिनुपर्ने छ।
खोइ के हो के हो बुझ्न गाह्रो छ।
के गर्छु अहिले मलाई मेरो पीडा मलाई थाहा छ। मलाई मैले बनाएको घरमा मैले बसेको छ, नाचेछ, दुनियाँ लफडा गरेको त्यहाँ
उहाँहरूको आन्तरिक कुरा के छ है अब हामीलाई थाहा भएन, हामीले जे देख्यौँ त्यही बोल्ने हो, सहीलाई सही गलतलाई गलत भन्ने हो। अब
मैले बक्काइदा मैले खुद कुरा गरिदिएको अस्ति बाबुसँग पनि म्यामलाई पनि भनिदिएको, यो झगडा नगर्नु तपाईँहरू, मैले उसलाई पनि कुमारलाई पनि भनिदिन्छु यो बिच फेरि नआउनु भनेर। अस्ति एकचोटि बिचमा यो सकिसकेको थियो, फेरि दुवैतिरबाट सुरु भयो। यो काम छैन क्या यस्तो दोहोरी चलाएर यस्तो गरेर यो बित्थामा यो बेइज्जत यस्तो गर्नुभन्दा बरु मिलेर दुईजना बसेर मिलेर के गर्ने हो सम्पत्ति भन्ने कुरा त्यो सबै भन्दा पनि अब मिलेर दुईजना बसेर मिलेर के के गर्ने
लफडा गरेर कामै छैन नि भने।
अब सुन्नु न, अब यस्तो हो कि अब यस्तो अब सबैले यसो हुन्छ, सुन चाँदी घर गाडी सबै उसलाई चाहिने रे, अनि उही बिचरा अरे, अनि रेप केस पनि उसले हाल्ने, उही बिचरा, ज्यानमारी केस उही बिचरा, सबै उही बिचरा।
हो कानुन अनुसार दिने हो नि त।
त्योभन्दा यो बिचरालाई बरु चाहिँ बिचरै बनाइदिउँ भन्ने विचार रहेको छु मैले, बिचरालाई बिचरा नै कि।
खोइ अब मान्छेको के भन्ने, मान्छेलाई अति पीडितै हुने, अब के भन्ने अब यो कुरा त खै अब हामी बोलेर काम छैन।
म त सुन्न, म त अब फ्रस्ट्रेसन भइसक्यो, मेरो त अब अनकन्ट्रोल भइसक्यो। मैले के गर्नु, मैले त
होइन, जसको जो सरकारी जागिर भयो नि जे भए पनि नेपाली जागिरै खाए पनि आफ्नो ठाउँमा आफ्नो इज्जत हुन्छ। तर लाइभमा आएर यस्तो अरूको इन्सल्ट गर्ने काम चाहिँ नगर्नु होला है।
सरकारी जागिर त यस्तो हो, होइन, त्यो सरकारी जागिर त मैले पनि खाएको, हामी सँगै थियौँ, त्यो मैले त्यो उसलाई नछोडा भएर उसले खाएको, त्यो ठुलो कुरो भएन। त्यसमा सरकारी जागिरले हुनेवाला केही पनि छैन होइन, त्यो दुनियाँले खाएको छ। नेपाल आर्मीमा सरकारी जागिर खाने मान्छे सेक्युरिटी गार्ड गरेर ए हात जोड्दै हिँडेको देखिन्छ होइन, त्यो जागिरले के हुनेवाला त 25-30 हजार सालले केही हुँदैन, त्यो थाहा भएको कुरो।
जागिर त 30-35 हजारको जागिर जसले नि
तर
त
खान्छ हो सरकारी जागिर, अमेरिका अस्ट्रेलिया गएको यसरी अर्कालाई इन्सल्ट गरेर बोल्ने काम नगर्नु।
गाउँले तपाईँहरू यस्तो गर्नु क्या, यो झगडा गर्नुभन्दा झगडा नगरिकन राम्रोसँग मिलेर कुरा गर्नु, राम्रोसँग मिलेर बसेर कुरा
अब यस्तो उहाँले चाहिँ होइन, उहाँले सुन्नु, उहाँले चाहिँ अब मेरो सम्पत्ति त्यो घरका फर्निचरदेखि लिएर सुन चाँदी सबै कुराहरू रिटर्न गरेर अनि त्यो घरलाई चाहिँ अब सबै मैले त्यो के अरे त्यो लोन झिकेको मैले तिरिदिएको हो उहाँको।
अँ तँलाई नि चाहियो, चाहिएको भए आइज नि त, अँ दिएको
झगडा नगर्ने भने म लाइभमा जोडिदिन्छु ल।
मासाला।
झगडा नगरिकन दुईजना बसेर कुरा गर्नु, सल्लाह गर्नु, यस्तो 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 उयो नगर्नु क्या, यो काम छैन क्या झगडा गरेर।
त्यो उसलाई यो मान्छेलाई उसमा राखिदिनु न, के अरे म्युटमा ब्लक गरिदिनु त। तपाईँलाई र मलाई हेर्नु त के भनिरहेको छ त्यसले।
अब यस्तो हो, उहाँले एकतर्फी त्यो मुद्दा के अरे डिभोर्स गरेर डिभोर्स नै हुँदैन, किनकि उहाँले डिभोर्स एक
तँलाई नि दिएको क्या त्यो चाहिएर क्या तैँले यस्तो भने मलाई।
मेरो सामान त फिर्ता गर्नु पऱ्यो नि, मेरो सबै सामानहरू फिर्ता गर्नु पऱ्यो, मेरो त्यो घरका फर्निचरका आइटमका त्यहाँ मेरा कस्ता कस्ता महँगा चिजहरू छन् त्यो घरमा।
होइन, मैले नबुझेको कुरा चाहिँ होइन, दुईजना मिल्न नसक्ने भयो भने छुट्टे त भयो होइन, दुईटा छोराहरू छ, पछि त छोराहरूले पनि बुझ्छ होइन, जे भयो भने बाउ त बाउै हो छोराहरूको लागि।
अर्कालाई हेपेर नबोल्नु होला हजुर, भोलि तपाईँलाई पनि त्यस्तो दिन आउन सक्छ, त्यसरी कहिले नबोल्नु होला। तपाईँ नि गएर सुत्नु नि यार टोइलेटमा।
अब यो मैले नबुझेको चाहिँ अब यो झगडा गरिरहनु भन्दा नि यसरी झगडा गरेर यति उयो गर्नुभन्दा टक्क लगाएर अब मिलेर गरे भए हुन्थ्यो। अब यो केस त यस्तै हो, यो त लम्बेको लम्बे लम्बेको लम्बे गर्छ, बरु दुईजना मिलेर बसेर गऱ्यो भने त भयो त, डिभोर्सै गर्ने भयो भने त त्यो त 5 मिनटको कुरा हो यार।
5 वर्षमा नि सकिँदैन यो।
यस्तो यो केसै केस हालेर लम्ब्याउँदै लम्ब्याउँदै गयो भने त यो त कहिले पनि सकिँदैन यो त। अब 10 वर्ष लाग्ला अरे केस फाइनल हुनलाई। नेपालको कानुन दैवले जानुन भन्छ त्यही हो, पेशी सरे सरे गर्छ, पेशी चढे चढे गर्छ, कहिले के भन्छ कहिले के भन्छ।
हो नि हजुर, हो नि, एकचोटि मन दुखेपछि मन भएपछि त कसैले नि देख्दैन हो, त्यस्तै हो।
होइन, पीडा त दुवैजनालाई होला नि त, म्यामलाई पनि पीडा होला, अब उसलाई पनि होला, दुवैजनालाई होला होइन।
छोरा मान्छे छोरी मान्छे एउटै हो, हेर्नु छोरा मान्छेलाई नि पीडा हुन्छ, छोरी मान्छेलाई नि पीडा हुन्छ।
दुईजना मिल्जुन्जेल अब राम्रै थियो, नराम्रो भएपछि तर यो यसरी आएर दुवैतिरबाट पालै पालो लाइभमा आएर कराएर उसले उता गाली गर्ने, यता यता गाली गर्ने, यस्तो गरेर झगडा गर्नुभन्दा झगडा नगरिकन बसेर राम्रोसँग सल्लाह गरे हुन्छ, म चाहिँ त्यो भन्छु। तर मैले त अस्ति नै कुरा गरिदिएको पनि हो, तपाईँहरू छुट्टिने हो भने झगडा नगरिकन छुट्टिनु, यदि मन मिल्दैन अब बस्न सकिँदैन भने भनेर नि भनिदिएको पनि हो।
न नगर न हे।
यो सधैँ सधैँ अति नै भयो क्या गाउँलाई, दुवैतिरबाट यो अति नै भयो। एउटै कुरालाई यो लिएर होइन गाह्रो त हुन्छ नि, दुवैजनालाई गाह्रो भयो नि त। अब गाउँलेलाई पनि गाह्रो छ, उता म्यामलाई पनि गाह्रो भइरहेछ। जे जस्तो भयो भने आफूले बिहे गरे, आफू बिहे गरेर यत्रो वर्ष सँगै बसेको श्रीमान हो होइन, माया त लाग्छ होला, अब गाउँलेलाई पनि लाग्छ होला। के कुरा मिलेन, के कुराबाट यस्तो भयो, त्यो आफ्नो ठाउँमा छ। अब छुट्टिने हो भने दुईजना चुपो लाएर सल्लाह गरेर छुट्टिँदा हुन्छ, बालबच्चाहरूको भविष्य पनि राम्रो हुन्छ त्यस्तो गऱ्यो भने होइन। अब के भन्ने, यो बिचमा मान्छेहरूले नाना थरी भनेर गाली गर्ने, यता गर्ने उता गर्ने भन्दा पनि
अब यस्तो होइन, म दर्शकहरूलाई के भन्न चाहन्छु सुन्न, दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने मैले त्यो घर चटक्क छोडेँ भनेपछि उहाँले पनि छोडेर जान सकिन्न, उहाँ चाहिँ त्यही घरमा बस्नु लाग्छ आएर। उहाँको त जागिर छ नि यार, जागिर भएपछि बाहिर कोठा पाइहाल्छ नि, पाउँदैन बस्नलाई। मेरो त जागिर छैन त, उहाँको त जागिर छ, नेपाल आर्मीको हुनुहुन्छ जागिर, बाहिर कोठा पाउला, क्वार्टर देला, त्यो घर छोडेर जान मिल्दैन।
सकेसम्म झगडा नगर्नु, झगडा नगरे राम्रो हो। अब मिल्न म चाहिँ त्यो म्यामलाई चाहिँ के भनिदिन्छु भने बरु म पर्सनली कुरा गरेर नि भनिदिन्छु होइन, यो केस सेस यो रेप केस यताउता भन्दा पनि डिभोर्स गर्नु क्या, दुईजना मिलेर डिभोर्स गर्नु क्या, म चाहिँ त्यो भन्छु क्या।
होइन, त्यो म्यामलाई के भन्नु, त्यो म्यामलाई के, त्यो म्यामलाई यस्तो म्यामलाई के भन्नु, म्यामलाई के भन्न चाहन्छु भने छोरा उहाँको होइन, छोरा भनेको बाउको हुन्छ जहिले पनि, छोरा आमाको कहिले आमा त 60मा पहिले जान्छ। त्यही भएर त्यो म्यामलाई के भन्न चाहन्छु भने जसरी मैले घर छोडेको छु म्याम पनि त्यसरी छोडेर जानु होला, नत्र भने कुन दिन म त्यो घरमा कसरी आउँछु, के गर्न आउँछु, कसरी आउँछु, के गर्छु, त्यो मलाई मात्रै थाहा छ, त्यो भगवान्लाई थाहा छ कि मलाई थाहा छ, किनकि मैले बनाएको एक एक इँटामा मेरो रगत छ। त्यो आइमाईले एउटा इँटा पनि बोक्दिनँ। कसरी मैले ठेकेदारलाई पैसा दिएको छु, मैले कसरी त्यो घरमा रङ लगाएको छु, कसरी मलाई थाहा छैन कसरी जग्गा हालेको छु भन्ने कुरो। त्यो अर्का घरमा फोटो टाँसेर भनेर अर्का घरमा बसेर पाइन्छ त्यस्तो
यस्तो हो क्या गाउँले, त्यो एउटा घर छ, त्यो घर त कानुनले दिइहाल्छ नि भने सबैलाई दिन्छ क्या, तपाईँले गाउँलेलाई पनि दिन्छ, उता नै दिन्छ, छोराहरूलाई पनि दिन्छ।
कानुन होइन, कानुनसँग मतलब कानुन मैले नबनाएको कानुन हुन्छ होइन, म कानुन मैले नबनाएको कानुन हुन्छ, त्यो मैले बनाएको घरमा कानुन के को कानुन, मैले बनाएको घरलाई सर्लक्क छोडिदिने हो, मेरो मलाई पास गरिदिनु पऱ्यो, नत्र भने म मऱ्यो भने ठिक छ, नत्र भने मैले पानी मुनि गए पनि छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ, किन मैले बनाएको, मैले विभिन्न देशमा गएर विभिन्न खेल खेलेर दुनियाँ हड्डी या गर्दन भाँचेर हात भाँचेर गेम खेलेर बनाएको घर हो। त्यो जहाँबाट 25,000 घर बन्छ, त्यसको हाकिमको त्यो मेजर आर्मीको सुबेदार कर्नलले भाडा बस्छ अहिले पनि यार, त्यसै साथीहरू सब भाडा बसेर घडै किनिसकेको छैन त्यसले। त्यो टोलका मान्छेलाई थाहा मैले कसरी बनाएको छु, त्यो घरमा मलाई 11 वर्ष लागेको छ, एकैचोटि बनाएको घर हो त्यो।
झगडा गाउँले झगडा नगर्नु, म चाहिँ के भन्छु होइन, यसरी झगडा गर्नुभन्दा होइन, झगडा भन्दा मिलेर गर्नु। मैले कसम मैले आफैले फोन गरेर नि भनिदिएको, म भोलि पनि म सम्झाइदिन्छु, बाबुलाई नि भनिदिन्छु होइन।
होइन अहिले सुन्न, अहिलेसम्म सुन्नु फेरि, अहिले सुन्नु फेरि, अहिलेसम्म रेप केस हाल्ने हामी कुनै पनि जिन्दो छैन है, फेरि यो रेप केस हाल्ने हामी कुनै पनि जिन्दो छैन। तर म चाहिँ त्यस्तो नराम्रो काममा नलाग्ने मान्छे र म चाहिँ केही पनि गर्न मान्छे भएर म चाहिँ कस्तो भने अहिलेसम्म त्यो कुनै मलाई डेसी सरले भन्नुभएको थियो परिषदमा, यस्तो त्यो के अरे यो त अर्कालाई फसाउने आइमाईहरू कहिले पनि यिनीहरू जमिनमाथि हिँडेको छैन भने मलाई डेसी सरले।
होइन, रेप चाहिँ कसरी हुन्छ हो, बिहे गरेर ल्याएको दुइटा दुइटा बच्चा भइसकेपछि?
हो यो कुरा चाहिँ भन त, यो कुरा चाहिँ भन त कसरी हुन्छ रेप भनिदेऊ त।
ल म यो कुरा चाहिँ म नि गरिदिन्छु ल। होइन, यो रेप केस त म्यामले नि फिर्ता लिँदा भए हुन्थ्यो होइन, छुट्टिने भए छुट्टी भएको अन्त मिलेर भने किन यत्रो यो रणाको गरिरहेको यार।
अहिले पनि के भन्नु, अहिले पनि भन्नु यार, 2 लाख लेख स्कुटर मेरो नाम लेख, म केस फिर्ता गरिदिनु तपाईँलाई जाग्छु अरे। म आफै जान रेडी छु, तर मैले गरेको छैन नि त रेप।
प्रहलाद भाइ यो
उहाँ र म एकजना जेल जानुपर्छ जो गर्ने।
छैन, हेर न त्यो मरेको तरिका। यस्तो हो क्या गाउँले, यो रिसाएर रिसमा आवेगमा बोल्नुभन्दा अलिक ठन्डा भएर बरु पानी खानु होइन, ठन्डा भएर राम्रोसँग कुरा गर्नु। एकचोटि चाहिँ म चाहिँ के भन्छु भने होइन, म म्यामलाई पनि भनिदिन्छु, हुन्छ पीडा त हुन्छ, पीडा त भएको छ, मान्छे डिप्रेसनमा नि जान्छ, सबै थोक हुन्छ, अब के चाहिँ गर्ने त
होइन सुन्न, यो आफ्नै होइन आफ्नै स्वास्थ्यमा रेप केस त कसरी भयो? पीडाको कुरा छैन, रेप केस त कसरी हुन्छ? रेप केस कसरी हुन्छ है आफ्नो स्वास्थ्यमा रेप केस त कसरी हुन्छ?
होइन। अब त्यो यस्तो झगडा यो नगर्नु।
ल भन्नु।
म त ल मिल्ने साँच्ची राम्रोसँग मिल्ने, राम्रो मिल्ने कुरा गर्ने हो भनेदेखि अब यो लाइभमै यत्रो झगडा नगरेर दुवैतिरको मान्छेहरू झगडा नगर्ने, बरु म यहाँ जोइन गराइदिन्छु, कुरा गर्नु राम्रोसँग दुईजना बरु।
म अब लाइभ सेयर गरिदिन्छु होइन, बोलाइदिन्छु पनि इनबक्स म्यासेज गरेर।
है, मलाई बोल्न मन छैन, मलाई
झगडा नगर्नु क्या, झगडा नगर्नु क्या।
आफ्नो जीवन साथीलाई लगेर जेल हालेर दुनियाँ ठाउँमा जेल लगाएर बेइज्जती गरेपछि मलाई बोल्न मन छैन। बोल्न त म बोल्दिनँ होइन, त्यो आवश्यक छैन। भित्र मन मरिसकेको छ क्या।
होइन, पीडा त हुन्छ, मान्छे यस्तो हुन्छ, छोरा मान्छे बिग्रियो भन्दा पनि अब के कारणले बिग्रियो भन्ने हुन्छ, छोरी मान्छे बिग्रियो भन्दा छोरी मान्छे के कारणले बिग्रियो भन्ने पनि हुन्छ हुन त होइन। पीडा भन्ने कुरा अब सबैलाई हुन्छ।
यो सुन्नु, यो रेप केसको बारेमा भन्नु पऱ्यो नि यार, यो मलाई लगाएको रेप केस हो भन्नु सबैले। गाइस, रेप केस के हो? रेप केस कस्तोलाई लाग्छ ल त?
यो सकिएको थियो त हो गाउँले, यो कुरा अस्ति सकिसकेको थियो।
रेप केस
कति तारिक के अरे लास्ट उयो छ, के अरे उयो छ, डिभोर्स उयो भएको छ, डिभोर्स हुन्छ भनेर भनेको थियो।
डिभोर्स
मैले राम्रोसँग कुरा पनि गर्दै थिएँ, अझै यो सकिएको थियो त यो कुरा भने।
डिभोर्स त एक सेकेन्डमा साइन रेप केसको कुरा हो। डिभोर्स त एक सेकेन्डमा गरिदिन्छु भने मेरो घर मलाई आधी मैले पाउनु पर्यो, मेरो छोराको त्यो 3 भागमा एक भाग लिएर म त चितवन जान्छु, मेरो छोरो त्यहीँ बस्छ, म त्यहीँ बस्छु।
त्यो त फिर्ता लिन मिलिहाल्छ नि हो, रेप केस भनेको त भने। त्यो त फिर्ता लिन मिलिहाल्छ नि हो, मिलिहाल्छ नि, त्यो ठुलो कुरै छैन। खै अरूहरूको पनि केसहरू फिर्ता लिइराखेको छ त, त्यो मिलिरहेको छ।
यस्तो 4 भागमा एक भागको उसले पाउँछ, त्यसले पाउँछ, त्यो आफ्नो साइड लानु।
भाउ भन्दा बुढाको बेसी
यस्तो गाइस, 4 भागमा एक भाग उसले लिन्छ नि, ऊ आफ्नै भाग लानु कि कुरा आफ्नो नबस्ने अधिकार छैन।
चिसो भएको हो।
खै यो के के हो बुझ्न गाह्रो छ हो। त्यत्रो अस्ति नै त खै एकचोटि कुरा मिलिसकेको थियो दुवैतिरबाट, यो स्टप भएको थियो, फेरि कहाँबाट सुरु भयो यो?
अब 19 गते सफाइ नभएछ यो कुराको डिसिसन कसैले पनि लिनु सक्दैन।
यसको डिसिसन मैले मात्रै लिने हो कि भगवान्ले कि मैले?
उहाँले अब उहाँलाई अब स्वतन्त्र भएर बाँच्न दिनुहुन्छ भने सफाइ दिनुहुन्छ, अब तनाव र अब त्यस्तै झमेला पार्नु छ भने सफाइ दिनुहुन्न, त्यस्तै हो। अब
ल गाइज, अहिलेसम्म मलाई चाहिँ 1500 जनाले हेर्नु भएको छ, यसको लागि thank you so much भन्न चाहन्छु। र मैले चाहिँ 19 गतेसम्म म चाहिँ अहिले यो यता गेस्ट हाउसतिर भाडा साथी घरतिर हुन्छु। 20 गतेबाट त मेरो आफ्नै घरमा हुन्छु र म चाहिँ 20 गतेबाट ग्यार ग्यार त्यो बाख्रालाई त्यो घरबाट बेच्छु तिनीहरूलाई, किनकि 5 महिना तिनीहरू बसे, अब 5 महिना म बस्छु त्यो घरमा, म भाडा उठाउँछु, म खान्छु, ग्यार ग्यार खेल्छु मैले, ग्यार ग्यार
पार्टी
है त गाइज। 20 गते मेरो आगामा हुन्छ त्यो घरमा।
झगडा नगर्नु हो गाउँले, झगडा नगर्नु, झगडा नगर्नु, अलिक कुल भएर उयो गर्नु।
त्यही भनेको नि, बुढाबुढीको सहमति नभए कहाँ हुन्छ, त्यसै हुन्छ र भने।
अब मिल्छ भने मिल्छ, मिल्दैन भने बिस्तारै राम्रोसँग उ गर्नु। म बरु कुरा नि गरिदिन्छु होइन। यो रेप केसले नै यो प्रब्लम रोकिरहेको भने त्यो त फिर्ता लिन मिल्छ क्या, मिल्छ क्या, फिर्ता लिन मिल्छ। लिएर राम्रोसँग दुईजना बसेर डिभोर्सै गरे भइगयो नि त।
म जेल जान्छु, नगरे भए उहाँ जानुहुन्छ।
त्यो जानै पर्दैन भने हावा जेल किन जानुपर्छ? खोइ कतिको रेप केस लिएकोहरू त्यत्तिकै फिर्ता भइरहेको छ त नेपालमा।
त्यो त एकअर्कामा झमेला गरिराख्यो भने त 5 वर्षमा नि यो केस सल्टिँदैन, यस्तै भइरहेको छ।
ल गाइज, अब यो लाइभलाई यतिकै नै अब स्थगित गरौँ।
दुईजना ब्लेम गरिराख्यो भने त यस्तै हो।
साथीहरूले चाहिँ 1.5K साथ दिनुभएको छ, सायद उहाँले मन पराएर दिनुभयो होला। र यसको डिसिजन चाहिँ न मेरो दिदीबहिनी, न मेरो फ्यान फलो, न मेरो आमा बाउ, न कसै, यो केस चाहिँ म आफूले गराउनु पर्ने भएर म चाहिँ 19 गते म आफू एक्लै उपस्थित हुँदैछु। र हाम्रो चाहिँ अब भगवान रूपी चाहिँ हाम्रो चाहिँ न्यायाधीशलाई के न्यायालयलाई के भन्न चाहन्छु भने मैले न्याय पाउनुपर्छ। र उहाँले चाहिँ रेप केस हाल्नु भएको छ, ज्यान मार्ने मुद्दा डिभोर्स हाल्नु भएको छ र अनि घर आफूले चाहिन्छ भन्नुभएको छ। मैले लाग्छ कि सबै कुरा उहाँको जित हुँदैन, 4 भाग लगाइन्छ, एक भाग उहाँ लिएर चितवन जानुहुन्छ, 3 भाग लिएर हामी हाम्रो छोरा र म। र छोराहरूलाई बस्न मन लाग्दैन भने आमासँग गयोस्, तर सम्पत्ति त्यहीँ हुनुपर्छ, त्यो बोकेर लान त मिल्दैन।
सम्पत्ति त कसले बोकेर लान्छ हो? सम्पत्ति भने मरेर जाने बेला कसले लान्छ? भोलि पर्सि बाबुहरूले पनि लाँदैन, बुढीले पनि लाँदैन, आफूले पनि लाने होइन क्या।
अब यस्तो छ, एउटा घरमा चार परिवार त असम्भव हो। मैले पनि मेरो बाउले मलाई पनि बाउबाट छुटेर एउटा चप्पल लाएर आएर काठमाडौँमा स्ट्रगल गरेको मान्छे विश्व घुमेर आएँ। र त्यो बच्चाहरूले पनि सिक्नुपर्छ कि बाउको सम्पत्तिमा रजाइ गर्ने आफै कमाउने हो, सक्छ भने आफैले कमाउने हो, सक्नेले बहादुरले।
के भने बुढी चाहिँ मन नपराउनु, बुढी चाहिँ मन नपर्ने सब गर्न चाहिँ मान्छेहरू कस्तो कस्तो कुराहरू छ। पहिला त मिलुन्जेल त त्यो दुईजना मिलेरै त अनि नत्र भने नानीहरू त्यत्रो त्यत्रो कसरी हुन्छ, कहाँबाट जन्मिन्छ, कसरी हुन्छ?
त्यही त सही भन्नुभयो।
अब मान्छेहरू कुरै नबुझिकन फोकटमा गाली गरे, त्यो दुईजनाको पर्सनल इस्यु हो क्या, बुढाबुढीको क्या।
मन मिलुन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने कुरा थाहा हुन्छ होला भनेर उखानै छ त।
यो आएर यो लाइभमा आएर यसरी त्यहाँमाथि यो उनीहरू दुइटालाई छ नि त पीडा त, त्यो म्यामलाई पनि यत्तिकै पीडा छ, उसलाई पनि कुमारलाई पनि यत्तिकै पीडा छ, दुवैजनालाई छ क्या, माया पनि दुवैजनालाई छ। के कुरा मिलेन छुट्टिनु भयो भने मिलेर छुट्टिने, ए त्यो बाहिरको मान्छेहरूले नाना थरी भनेर मुख छाड्नुपर्ने, गाली गर्नुपर्ने। म चाहिँ के भन्छु दुवैतिर क्या, उता म्यामको तर्फ पनि गइ गएर गाली नगर्नु, यता पनि गाली नगर्नु। त्यो पीडा त भोग्नेलाई थाहा हुन्छ नि त मान्छेलाई कति पीडा छ भन्ने कुरा। सङ्घर्ष दुवैजनाको सङ्घर्ष थियो होला, छ होला, यसरी बुझ्नुपर्छ।
त्यो हाम्रो किताबमा के भन्छ, 3 वर्ष छोरा मसँग बस्छ, आमाको कहिले हुन सक्दैन, नेभर। र ईश्वरी म्यामलाई जो जसले शङ्का छ नि त्यसको एक एकको हिसाब हुन्छ, सबैको एक एकको हिसाब। त्यो पागललाई कोही सर राखेको थियो, त्यही पागलले त्यस्तै घरमा गएर बसोस्, एक एकको हिसाब हुन्छ, एक एकको। कि म मर्न पर्यो
होइन, मैले यसो उयो गरे चाहिँ यो पब्लिकले त त्यो के भन्छ उयो गरिदिने पनि होइन, डिसिजन गरिदिने पनि होइन। यो डिभोर्सै गर्ने भयो भने त पब्लिकले त गर्ने होइन नि त, डिभोर्स गर्ने हो भने त दुईजनाले गर्ने होला नि त, दुईजना मिलेर।
होइन? त्यो हाम्रो त पागल
म चाहिँ दुवैजनालाई भन्छु, यता पनि यता नि गाउँ, यता यस्तो हो क्या गाउँले, तपाईँ पनि कसै कुरा नसुन्नु, म्यामलाई पनि म त्यही भन्छु, कसै कुरा नसुन्नु, छुट्टिने हो भने दुईजना मिलेर छुट्टिनु, उसलाई पनि गरेर खान दिनु, अनि त्यसपछि म्यामलाई पनि गरेर खान दिनु, आफ्नो आफ्नो गर्नु खानु त सक्यो त। उहाँ पनि यत्तिकै क्यापेबलै हुनुहुन्छ त, आर्मीको जब छ, राम्रो पोजिसनमा हुनुहुन्छ, राम्रो छ होइन। दुवैजना गरेर खाने बाटो चाहिँ दिनु क्या दुवैजनाले।
त्यो जाए त निलम्बन हुन्छ, त्यो सुन, त्यो बाहे त नआउने निलम्बन भएर मामाहरू लानुहुन्छ उहाँ। यस्तै घमण्ड गर्नुपर्ने, फुर्ती लाउनै पर्छ। दुनियाँ आर्मी कथा जर्नल गर्नेको त गएको छ, उहाँ पनि बस्छ भन्ने छैन, उहाँले धेरै जिस्काइरहनु भएको छ।
म चाहिँ त्यही भन्छु, झगडा नगर्नु, यो झगडा गरेर हुँदैन, त्यही भएर।
यस्तो म के भन्न चाहन्छु लास्टमा होइन, हाम्रो यो फ्यामिली केसमा कोही मान्छे आएर उस्काएको छ, कोही मान्छेले त्यहाँ म्यासेज गरेको छ, त्यो ल्याबमा चेक गर्दाखेरि कोहीले केही गरेको छ भने हामी दुईजनामा जे पनि हुनसक्छ, लड्न पनि सक्छौँ, मर्न पनि सक्छौँ, हिँड्न पनि सक्छौँ, बौलाउन पनि सक्छौँ, र एक एक हिसाब,
हो त्यही हो क्या, यो मेन कुरा भने त्यही हो क्या। त्यो दुवैतिर कसले उचाल्यो कि कसले के गरिरहेछ कि कसले खेलिरहेको छ कि, यो खेल्नु भन्दा पनि खेल्न छोडिदिनुहोस्।
एक एकको हिसाब, एक एकको हिसाब।
उनीहरूको आफ्नो बुढाबुढीको केस हो, जान्छन्, डिभोर्स गर्ने भए गर्छन्, मिल्ने भए मिल्छन्।
त्यो सुन्नु त, अनि त्यो बर्थडेमा त्यहाँ एउटा बर्थडेको कुरा पनि छ होइन, बर्थडेको कुरा छ त्यहाँ सबैले आँखाले देखाएको छ। त्यो एउटा लेडिज छ, त्यो लेडिज चाहिँ त्यो बिहे गरे होइन भने काम गरे भनेर राखेको छ। त्यो केटीले चाहिँ त्यहाँ बिहे गरेर त्यो घर खा त्यो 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 दाबी गर्यो भने त्यो बर्थडेमा जानेको एक एक हिसाब गर्छु मैले, त्यो गएको थिएँ मैले सबै थाहा छ एक एकको। त्यो जुन त्यो लाइनपाटमा बर्थडे हुँदाखेरि त्यो मेरो छोरो र त्यो केटीले त्यहाँ बर्थडे गरेर त्यहाँ गरेको छ। त्यो केटी चाहिँ त्यो केटी बुहारी हो कि त्यो केटी काम गर्ने केटी हो कि त्यो पछि बिहे गरेर तेरो घर भनेर मैले बनाएको घरमा दाबी गरेँ भने पहिला त्यो बर्थडेमा जाने त्यो कुकुरहरूलाई, त्यो खाना नपाएको त्यो दलितहरूलाई तिनीहरूको एक एक हिसाब गर्छु पहिला मैले, किनकि तिनीहरू अहिले बोल्न सकेको छैन, तिनीहरू अर्काले बिल तिरेको खाएको छ तिनीहरूले, तिनीहरूको लादी कसरी निकाल्छु मैले, लादी को को छ त्यहाँ, मेरो बाउ होस् मेरो आमा होस् मलाई मतलब होइन, राइटलाई राइट रङलाई रङलाई भन्नु नसक्नेलाई मैले लादी काट्छु, त्यसको आन्द्रा निकाल्छु मैले। म यत्तिकै छोड्छु, नेपाली बुढोले यत्तिकै छोड्छु, के लाग्छ तपाईँहरूलाई?
त्यो यो यहाँ त यो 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 गाली गर्ने मान्छेहरूलाई के भन्छ भने फेकबाट होइन रियलबाट आएर गाली गर्नु नि। म्यामसँग त मेरो त कुरा हुन्छ, बाबुसँग हुन्छ, छोरासँग हुन्छ, मैले त नराम्रो कसैलाई बोलेको छैन नि।
गाली
झगडा नगर्नु भने मैले त झगडा नगर्नु भन्दैछु, मलाई पो यहाँ मुख छाड्दैछ क्या, कुन चाहिँ हो यो कुरा सुरा। मेरो त राम्रोसँग कुरा हुन्छ, मेरो त बाबुसँग नि कुरा हुन्छ, छोरासँग नि म्यामसँग नि कुरा हुन्छ, म म्यामको लाइफमा पनि जान्छु। मेरो त गाउँको मान्छे भएर मैले आज झगडा नगर्नु भनिदिएको। यो कुन चाहिँ मान्छे मुख छोड्दैछ
अब यस्तो हो क्या गाइस, यस्तो हो क्या, तपाईँहरूलाई आनन्द छ अब, किनकि म त तपाईँको 20 गते त म घर जान्छु, मेरो घर मैले बनाएको घर, म त चिठी लिएर जान्छु 20 गते त ऊबाट के अरे उता परिषदबाट, किनकि परिषदमा
को यो तपाईँ पहिला आर्मी हो भन्दैछ कसले? यो झगडा नगर्नु, म चाहिँ त्यही भन्छु गाउँले झगडा नगर्नु होइन, दुवैजना झगडा नगर्नु। यो पब्लिक फोरममा आएर यसरी झगडा गरेर फाइदा नि, दुनियाँले नाना थरी भन्छ, ताइना तुई गाली गर्छ यताउता, मिलेर गर्नु क्या, मिलेर दुईजना बसेर मिलेर छुट्टिने हो भने छुट्टिनु, कानुनी रूपमा टक्क लाएर सम्पत्ति भन्ने कुरा त्यस्तै हो होइन, मिलेर टक्क लाएर उ गर्दा हुन्छ, झगडा नगर्नु। मैले अस्ति नै कुरा नि गर्दै थिएँ, यो यस्तो नआउनु तपाईँहरू यो बिचमा भनेर।
सम्पत्ति यस्तो हो कि अब होइन, यस्तो हो क्या गाउँले यार, कुरा कुशल यार, सबै कुरा उहाँलाई चाहिने हुन्छ, त्यो घर चाहिँ मलाई दिए भइहाल्यो नि त नि, सबैको उहाँले लिएर जानु, के के लानु लानु, घर चाहिँ मलाई छोडिदिनु हुन्न? त्यसो गर्दा
त्यस्तो कहाँ आफूले घमण्ड गरेर कानुनमा त्यो चारजनाले पाउँछ क्या त्यो सम्पत्तिको क्या, भएको सम्पत्ति चारजना भाग लाउला नि त, के गर्ला नि त।
कुरा के हो, सबै चाहिन्छ होइन? त्यस्तो होइन, त्यस्तो होइन, कानुन सानुन त्यो सबै मैले पाउनु पर्छ, मैले बनाएको मेरो तिर्नु छ साला, मेरो 20 लाख चाहिँ मैले तिर्नु छ मेरो ठेकेदारहरूलाई। कानुन मान्छेको जीवनभन्दा ठुलो कुरो कानुन होइन। प्रशान्त तामाङ त मरेर त्यसले के पायो, कानुनले के हाँस्यो त्यसलाई? म त जिउँदो लास हो अहिले, मलाई जिउँदो लास बनाइएको छ। कानुन नेपालमा कानुन थियो भने सुन्नु न, सामान्य सोध्छु भनेर बलात्कार केस हालेर थुन्छ मान्छेलाई नबुझिकन। अब हेर केटा हो, तिमीलाई के भन्न चाहन्छु भने तिमीहरू मक्ख नपर, तेरो स्वास्नीहरू पनि भालुहरूले यसरी नै हाल्छन् मलाई हाल्दाखेरि होइन, मक्ख नपर केटा हो। कतिजना छ हेर्ने 1.2K छस्, रुँदै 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 नेपाली बुरुले बरु सुसाइड गराइदिन्छ, बरु महान व्यक्ति छ भनेर पछि सम्झेला मलाई धुरु धुरु, तेरो स्वास्नीहरू चोखोदै छैन भन्न चाहन्छु सबै भिडियो।
क्या मुख नछाड्नु क्या, मुख नछाड्नु, मुख छाड्न हुँदैन क्या, कुल।